प्रिपेयर गरौँ भन्दै थिएँ, तर तपाईँहरूको हरेकको वक्तालाई अलिकति ध्यानपूर्वक समय दिँदाखेरि प्रिपेयर पनि गर्नु पाएन रहेछु। यहाँ welcome मात्रै लेखेछु अनि thank you मात्रै लेखेछु, अरू के लेखेको छुइनँ। अनि तपाईँहरूलाई साँच्ची नै युवाहरूको जुन चाहिँ वक्ताहरू सुन्यो स्टार्टदेखि फिनिस, कालिम्पोङको हाम्रो भाइ फर्स्ट टाइम बोलेको, तर उहाँको भित्र हृदयबाट जे जे बोल्यो, फर्स्ट टाइम म पनि 2007मा जीएनएलएफमा हुँदाखेरि म पनि थर थर यसरी नै कामेको थिएँ। बिस्तारी बानी हुँदो रहेछ, बोल्दै गयो बोल्दै गयो बानी हुँदो रहेछ। तपाईँलाई पनि एकदमै मेरो कालिम्पोङको भाइलाई, सिङ्लाको हाम्रो उज्जवल भाइ, आँखाबाट आँसु निक्ल्यो, आँखाबाट आँसु निक्ल्यो, जुन चाहिँ उहाँले आफ्नो व्यक्तिगत जीवन उज्जवल भाइले जुन चाहिँ बोल्यो, उहाँको घर पनि म गएको छु। यङ केटा हो, युवा हो, अलिकति हुन्छ देखाउने, अलिकति उहाँको घर जाँदाखेरि उहाँको अनुहारमा मैले देखेँ अप्ठ्यारो। मलाई उहाँको घरमा आमा बाबालाई भेट्दाखेरि त्यो घरभित्र मलाई हाल्नु पनि उहाँलाई अप्ठ्यारो, घर भनेको जस्तो छैन भन्ने उहाँको अनुहार भनेन, मुखले के भनेन, शब्दले भनेन। तर उज्जवल, तिमीहरू जस्तो नेताहरू देख्दाखेरि त्यही प्रकारले बोल्यो, मनमा जे छ सबैलाई सम्बोधन गरेर सबैलाई उयो गरेर होइन, तर मनमा जे छ उहाँले ठक्कै बोल्यो, बुझी पनि हाल्यो हामीले सबैले। युवा दार्जिलिङको पक्का दार्जिलिङलाई, दार्जिलिङभन्दा पहाड है, दार्जिलिङभन्दा कालिम्पोङ पनि आयो, खरसाङ, मिरिक, दार्जिलिङ सबै, सिलगढी, तराई, यो सबै क्षेत्र विगतको दिनहरूमा 80को दशकमा, 70s, 1970sमा यही युवाहरूले दार्जिलिङको कस्तो खाले एउटा नेतृत्व दिएको थियो। हाम्रै कालिम्पोङको अग्रज डम्बर सिंह गुरुङ, उहाँ ज्यादा 40sमै उहाँ बित्नु भयो होला सायद, तर यङ ब्यारिस्टर, लयर, उहाँको नेतृत्व सम्पूर्ण गोर्खा जाति देहरादुनदेखि लिएर असम, बाक्सु, हिमाचल, जहाँ जहाँ गोर्खा जाति नेपाली भाषी बस्छ, दार्जिलिङप्रति उहाँहरूले हेर्थ्यो। एउटा लिडरसिप दार्जिलिङले नेतृत्व दिन्थ्यो। डम्बर सिंहज्यू छिटै बित्नुभयो, उहाँको एन्टायर लाइफ हामीसँग बिताएको भए अझै के गर्थ्यो होला। उहाँलाई असमतिरबाट पनि बोलाउँथ्यो, उहाँलाई जग्गा जग्गाबाट देहरादुनतिर बोलाउँथ्यो। उहाँलाई यो खाले एउटा लिडरसिप दार्जिलिङ पहाडको पछि हरिबहादुर गुरुङ जो चाहिँ लयर हुनुहुन्थ्यो, लन्डनमा उहाँले उहाँको ल स्टडिज गरेको। भारत स्वतन्त्र हुँदाखेरि उहाँ हाम्रो कन्स्टिट्युसनमा एउटा कन्स्टिट्युएन्ट सिग्नेटरी, उहाँले त्यति बेला भारतको कन्स्टिट्युसन हुँदाखेरि उहाँले नेपाली भाषामा हाम्रो विषयमा भारतमा गोर्खा जाति नेपाली भाषीको शब्दमै प्रयोग गरेर उहाँले भारतलाई चिनाएको थियो कि नेपाली भाषी गोर्खा जाति चाहिँ भारतको एउटा अङ्ग। यस्तो महान व्यक्तिहरू त्यति बेला महान युवाहरू पारसमणि प्रधान, जसलाई चाहिँ हामीले त्यो खाले गोर्खा जातिले सम्मान पनि दिएको छैन होला, भाषा शैलीमा डिक्सनरी नेपालीको गर्ने, उहाँको जीवनै हाम्रो भाषा प्रति उहाँले काम गर्नुभयो। जानुभयो उहाँ नेपालतिर, राजा त्यति बेला कुन चाहिँ राजा वीरेन्द्रको बाबा हुनुहुन्थ्यो, त्यहाँ पनि उहाँहरूले इन्फ्लुएन्स गर्यो। यस्तो लिडरसिप दिने दार्जिलिङ पहाड। खेलकुदमा तपाईँको खेलकुदमा मैले यहाँ मामालाई सोध्दै थिएँ, हाम्रो ओलम्पिक्स हेलसिङ्कीमा 1952मा हाम्रो चन्दन सिंह रावत, खेलकुदमा पनि अभय गुरुङ, तरुण मुखिया, दार्जिलिङले खेलकुदमा पनि एउटा गोर्खा जातिको नाक राखिदिएको थियो। सङ्गीतमा त्यति बेला युवा थियो होला अम्बर गुरुङहरू, जो चाहिँ नेपालमा गएर नेपालको राष्ट्रिय भाषा, राष्ट्रिय सङ्गीत उहाँले कम्पोज गर्यो। सोच्नुहोस् त, संसारभरि नेपाल इन्डियालाई एउटा नेतृत्व दिने दार्जिलिङ पहाडको युवाहरू त्यस्ता लिटरेरीमा नेपालीको मा हाम्रो मैले भने पारसमणि प्रधानहरू जस्तो, यहीँ हाम्रो आइबी सरहरू होइन, कस्तो खाले नेतृत्व, कति राम्रो, भारत देशले हेर्ने। आजको दिनमा जब भारत स्वतन्त्र भयो, चर्चा भएको थियो यो दार्जिलिङ क्षेत्र कहाँ जाने। यहाँ हामीले बाबाहरूको बाजेहरूको कुरा सुन्छौँ, क्यापिटल हलमा पाकिस्तानको झन्डा पनि एकछिनको लागि कहाँ जाने दार्जिलिङ यो क्षेत्र। त्यति बेला कुरा पनि भएको थियो सिक्किमतिर जाने, असमतिर जाने। त्यति बेला मैले सुनेको सिक्किमसँग बिलाई सिक्किमको राजाको त्यति बेला अन्डरमा जाने दार्जिलिङ भन्दाखेरि होइन, सानो राजासँग हामी कहाँ उसको अन्डरमा जाने, हामी जान्दैनौँ, हामी भारत देशमा बरु असमपट्टि भनेर यही हाम्रो युवा लिडरसिपहरूले कुराकानी पनि गरेको थियो अरे। कालिम्पोङको होम्स ग्राउन्डमा डक्टर ग्राम्स होम्समा हाम्रो डम्बर सिंह गुरुङले एउटा यस्तै एउटा भेटघाटमा भनेको थियो अरे, हामी ट्राइबल होइनौ नेपाली भाषी, कसरी चाहिँ ट्राइबल हुन सक्छ? अरिबहादुर गुरुङ जस्तो वरिष्ठ नेताहरू हामी जंगलतिर होइन, हामी त भारतलाई लिड गर्ने, कन्स्टिट्युसनमा सिग्नेचर गर्ने यस्तो खाले जाति हो, न त कि हामी ट्राइबल। अध्ययन गर्नुपर्छ आजको दिनमा हामीले। 50 साल 80 साल पछि आज हाम्रो मुद्दाहरू हेर्नुहोस् न। त्यति बेला अग्रज युवा नेताहरूले सिक्किमसँग नहुने, राजाको मुनि नबस्ने, सानो राजा उसको मुनि बसेर के पाउँछ दार्जिलिङ, हामी त एकदम एडभान्स अगाडि, ट्राइबल पनि हामी कहाँ हुन्छौँ ट्राइबल, यत्रो पढेको लिडरसिप छ यहाँ दार्जिलिङमा, हामी अरू जस्तो होइन भन्ने। आज 80 साल 70 साल पछि हामी कति चाहिँ पिछल्टे, सिक्किमलाई लैजाउ कि लैजाउ, हामी एक हुनु चाहन्छौँ भन्ने आज 80 साल पछि आज फेरि कुरा हुँदैछ। आज 80 साल पछि जुन चाहिँ दार्जिलिङले सम्पूर्ण भारतको गोर्खाहरूलाई नेतृत्व गर्ने दार्जिलिङले आज ट्राइबल हामीलाई स्टेटसको लागि हामी घर दैलोहरू ढकढकाउँदैछ, माग्दैछौँ। कहाँ चाहिँ पुग्यो यो 50 सालमा? खै त्यो युवाहरू जुन चाहिँ युवाहरूले चाहिँ दार्जिलिङको एउटा शान, दार्जिलिङको लिडरसिप हरेक क्षेत्रमा, शैक्षिक, सामाजिक, पोलिटिकल लिडर, गोर्खा जातिहरूको लिडर दार्जिलिङ। आज हेर्नुहोस् त, सिक्किमको त्यो जोरथाङतिर, त्यहाँ नाम्चीतिर अलिकति झै झगडा भयो भने के भन्छ सिक्किमको मान्छेहरूले? पारीबाट आयो गुन्डाहरू। अहिले विगतको दिनहरूमा सिक्किमलाई भारतसँग एकत्रित हुँदाखेरि सिक्किममा धेरै कामहरू निक्लेको थियो, टिचरको काम, इन्जिनियरको काम, अफिसरको काम इत्यादि। कहाँबाट गयो? हाम्रै चिफ मिनिस्टरहरूलाई, विगतको अहिलेको चिफ मिनिस्टरहरूलाई पढाउने दार्जिलिङ पहाडको गुरुबाउ गुरुआमा, यो खाले थियो दार्जिलिङ, तपाईँको दार्जिलिङ। सिक्किममा इन्जिनियर सिक्किम बनाउने नै दार्जिलिङ पहाडको कालिम्पोङ, खरसाङ, मिरिकको मानिसहरू त्यहाँ गएर सिक्किम बनाएको। आजको दिनमा कहाँ झै झगडा हुँदाखेरि दार्जिलिङको गुन्डाहरू आयो भन्ने यो खाले लान्छना। 50 सालमा कहाँ पुग्यो दार्जिलिङ? तपाईँहरूको दार्जिलिङ कहाँ पुग्यो? त्यसैकारण यो आइजिजिएफ को युवाहरू चाहिँ त्यो युवाहरू बन्नुपर्छ नि दार्जिलिङको शान फेरि फर्काउने तपाईँहरूको काम हो, तपाईँहरूको काम हो। नाताकि हामीलाई बाहिरबाट आएको गुन्डाहरू, बाहिरबाट आएको एन्टी सोसल एलिमेन्ट सिक्किम बनायो। नेपालको राष्ट्रिय गान समान दार्जिलिङको नागरिकहरूले बनायो। सोच्नुहोस् त, आयो समय अब 50 वर्षमा जे जे भयो कुरा नगरौँ, अब वर्तमानको कुरा नगरौँ, सिकाउनु पर्दैन हाम्रो युवाहरूलाई। दार्जिलिङको जनतालाई आजको दिन सिकाउनु पर्दैन, बताउनु पर्दैन, उनीहरूको भण्डाफोर गर्नु पर्दैन, सबै थाहा छ। च्यु च्यु भइसक्यो उहाँहरू आफ्नै कर्मले गर्दाखेरि। त्यसमा हामीले थैथाप गर्नु पर्दैन। हामी चाहिँ के गर्ने, तपाईँ हामी के गर्ने? यो 50 वर्ष जुन चाहिँ हाम्रो बेहाल भयो, जुन चाहिँ दार्जिलिङको जुन चाहिँ स्तर कहाँदेखि कहाँ पुग्यो, यो युवा जमातले चाहिँ अब यो शुद्धिकरणमा जानुपर्छ। तपाईँहरू हो, you are the future, तपाईँहरू हो डम्बर सिंह गुरुङ, तपाईँहरू हो हरिबहादुर गुरुङहरू, तपाईँहरू हो चन्दन सिंह रावतहरू, तपाईँहरू हो अम्बर गुरुङहरू, तपाईँहरू हो। यो दार्जिलिङको गरिमा फर्काउनुको लागि आज आइजिजिएफ तपाईँ र हामी अगाडि बढ्नुपर्छ। अनि यो दुईटा नारा स्पष्ट छ, माटो छोड्नु सक्दैनौँ हामीले। कसरी छोड्नु? त्यत्रो शहीदको सपना अनि रगत, त्यो छोड्नु हामी सक्दैनौँ। अनि माटो अनि बाटो पनि हामी सँगै लिएर अगाडि बढ्नुपर्छ। स्पष्ट छ, ज्यादा बुझाउनु पर्दैन, सजिलो। आउँदो दिनमा यो युवा जमातले दार्जिलिङ पहाडलाई एउटा पहिलाको गरिमा फर्काउने, दार्जिलिङ पहाडलाई पहिलाको जस्तो एउटा शान, एउटा बुद्धिको खानी, शिक्षाको खानी। दार्जिलिङमा को चाहिँ पढेन यहाँ? भुटान बनाउने सबै दार्जिलिङमा पढेको सेक्रेटरीहरू हो। भुटान बनाउने राजा, भुटानको राजा, भुटानको राजा परिवार, नेपालको राजा, नेपालको राजाको परिवार। दार्जिलिङले शिक्षा नदिएको भए त्यो नेपाल हुन्थेन, त्यो भुटान हुन्थेन, त्यो सिक्किम हुन्थेन। तर आज हामी कहाँ पुग्यो? यसमा चाहिँ तपाईँ र हामी आजको दिन जे जे भयो 50 साल त्यो बिर्सिदिउँ, माफ पनि गरिदिउँ, तर अघि चाहिँ बढ्नुपर्छ। अनि उहाँहरूको जुन चाहिँ भुल भ्रान्ति त्यहाँबाट हामीले शिक्षा लिएर हामी चाहिँ यो 2020 को युवाहरू, यो जेनजी भन्छ, जेनएक्स भन्छ, यो सबै हामी चाहिँ दार्जिलिङ बनाउनेपट्टि, पहाड बनाउनेपट्टि, हाम्रो जातिको फेरि पनि दार्जिलिङ चाहिँ एउटा प्रमुख लिडरसिप दिने युवाहरू फेरि बनाऊ। म हिजो मात्रै सिलगढीमा हुँदाखेरि सिलगढीमा पनि समय छैन, आमालाई डायलिसिस गर्नु अलिकति बिचबिचमा निक्लिन्छु। एकजना ग्रुप आएको थियो, म नाम भन्दिनँ, अन्य पार्टीको, मलाई बागडुग्रामा मरिनामा मेरो होटेलमा भेट्नु आयो। अनि त्यो समूहबाट एकजना भाइ अहिले 40-45 वर्ष पुग्यो, उहाँहरू एउटा ठुलो ग्रुपसँग आएको थियो, उहाँहरू पनि हामीलाई जोइन गर्दैछौँ दसैँ तिहार पछि। आउने बित्तिकै मलाई माफ माग्यो, दाजु मलाई तपाईँलाई भेट्दाखेरि पहिला चाहिँ म माफ माग्छु, किनभने म नै थिएँ लिडरसिप गर्ने। 2007मा तपाईँलाई जाति विरोधी भन्दाखेरि म नै आएर ग्लेनेरिसमा भित्र पसेर भत्काएको, मलाई माफ गरिदिनुहोस्। त्यति बेला हाम्रो लिडरसिपले हामीलाई टास्क दिन्थ्यो, हामी दार्जिलिङ बजारको थिएन, अन्य जग्गाको, तिमीहरूको टास्क छ भनेर बजारमा लाएर यसको घर भत्का, त्यसको घर जला, अनि खुकुरी चाहिँ डङ्किडङ गएर घरहरू भत्काउने अरे, फर्किँदाखेरि खुकुरी पनि आरा जस्तो हुने, आरा जस्तो त्यो घरमा हिर्काएर, त्यो सिमेन्टमा हिर्काएर, त्यहाँदेखि फेरि नयाँ 2-3 बोरा खुकुरी नयाँ टल्केको फेरि दिन्थ्यो अरे भोलिको लागि टास्क। यस्तो खाले नेतृत्व तपाईँ हामीले कदाचित दिनु सक्दैनौँ। हामीले युवाहरूलाई उनीहरूको वीरता, उनीहरूको युवाहरूको त्यो चाहिँ जोसले गोर्खाकै घर भत्काउनु, गोर्खालाई नै काट्नु मार्नु तपाईँ र हामीले सिकाउनु हुँदैन, कदाचित हुँदै हुँदैन। मैले त्यो भाइलाई अङ्गालो मारेर के पनि छैन, त्यस्ता त्यो खाले थियो। अब चाहिँ हुँदैन त्यस्तो गर्नु। अब यो नयाँ बाटो हो, गोर्खा भर्सेस गोर्खा कहिले पनि हुनु हुँदैन। गाडीहरू फुटायो अरे, 14वटा गाडी, 15वटा गाडी त्यस्ताको आन्दोलनमा। अन्त थाकेर हुत्ता भएर बाटोमा बसिरहेको बेलामा पुलिसले उल्टा पक्रिनु भन्दाखेरि पुलिसले आफ्नै गाडीमा लगेर लु लु तिमीलाई चाहिँ यहाँबाट भगाइहाल्नुपर्छ। त्यो खाले आन्दोलन बङ्गालसँग मिलेर पुलिसले जे गर्छस् गर, जे गर्छस् गर, जसको भत्काउँछस् भत्का, सुभाष घिसिङलाई यहाँबाट निकाल्नुपर्छ भनेर युवालाई छाडा छोडिदिएको। अनि त्यसमा पनि त्यही खाले लिडरसिप, त्यस्तो खाले हामी सक्दैनौँ। विगतको यो जेन्जी आन्दोलनमा पनि यहाँको एडमिनिस्ट्रेसन, यहाँको सत्ताधारी थुर थुर भएको थियो आइजिजिएफसँग, तपाईँ हामीसँग, अजय एडवर्ड्सको समूहसँग। यिनीहरूले चाहिँ अब यो वेभ लाएर चाहिँ अब यहाँ दार्जिलिङमा पनि काठमाडौँ जस्तो, विराटनगर जस्तो, पोखरा जस्तो अब यहाँ पनि गर्छ भनेर डराइरहेको थियो। फेसबुकतिर गएर कहाँ कहाँ कमेन्टहरू त्यस्तो हुँदैछ, कहाँ कहाँ के के हुँदैछ, थानामा बोलाएर धम्काउने, हाम्रो मान्छे बाइक, हाम्रो मान्छेलाई चलायो भने यहाँ आगो लाग्छ भनेर उहाँलाई थाहा थियो। तर होइन, त्यो बाटो हामी हिँड्दैनौँ। हामी अर्काको घर जलाउने पार्टी नै होइन, अर्काको घर जलेको घरहरू बनाउने समूह हो। गोर्खा जातिलाई वीर भनेर शहीद बनाउने परिवार होइन तपाईँ हामी, होइन। शहीद नहुनु, शहीद को पनि हुनु हुँदैन, को नै घाइते हुनुपर्छ, को नै मर्नुपर्छ। लिडरसिप हामी, म बचाउनुपर्छ, हाम्रो मान्छेलाई बचाउनुपर्छ। यो प्राङ्गणबाट म उहाँलाई भन्नु चाहन्छु, ढुक्कै बस्नुहोस् एडमिनिस्ट्रेसनलाई। हामी काम बिगार्दैनौँ, हामी काम बिगार्दैनौँ, तर थिचो मिचो पनि हामी सहँदैनौँ नि। फेरि थिचो मिचो पनि सहँदैनौँ। अन्य सत्ताधारीकोलाई पनि भन्नु चाहन्छु, त्यही हो तपाईँहरूलाई पनि, हामी काम बिगार्दैनौँ। भोलिको दिनमा सत्ता उल्लट पुलट भयो भने तपाईँहरूको घर जल्दैन, तर थिचो मिचो पनि हामी सहँदैनौँ। यही मात्रै भनेको हामीले। अन्तमा तपाईँहरूलाई यो दसैँको भेटमा हामीले यो समय हाम्रो परिवारलाई दिनुपर्छ। कति राम्रो हाम्रो गोर्खा जातिको रीतिरिवाज, सालमा एकैपल्ट टीका लाउनु जग्गा जग्गाबाट, जहाँसुकै होस्, अमेरिका नै होस्, हङकङ नै होस्, दिल्ली, मुम्बई, सिलगढी, हामी घर आउँछौँ। हामीले हाम्रो आमा बाउ, हाम्रो ठुलो ठालाकोबाट टीका, कति राम्रो एउटा हाम्रो रीतिरिवाज गोर्खा जातिको। अनि टीका लाएर हामीले आशिष माग्छौँ, उहाँहरूले आशिष दिन्छौँ। यो दसैँ र दिवालीमा हामीले हाम्रो बाउआमा, हाम्रो ठुलो ठालाहरूबाट, हाम्रो बाजे बोजू बडाहरूकोबाट आशिष मागौँ कि यो युवा शक्ति चाहिँ सकारात्मक क्रान्ति, सकारात्मक क्रान्ति, यो युवाले चाहिँ ईश्वर, भगवान, देवी देवताकोबाट आशिष पाउन्, जहाँ चाहिँ दार्जिलिङको जुन चाहिँ त्यो भित्रिएको त्यो लथालिङ्गै पन्ना, यो गरिमा फेरि हामीले फर्काउने, दार्जिलिङ पहाड एउटा नयाँ दार्जिलिङ बनाउने आशिष मागौँ। दसैँ दिवालीको तपाईँहरूलाई आज नै शुभकामना, मङ्गलमाया। तपाईँहरूले साँच्ची नै शान्तिपूर्वक तपाईँहरूले घर परिवारलाई हेर्नुहोस्। अनि दसैँ दिवाली पछि 120 दिन हुन्छ होला लगभग, 120 दिनमा चाहिँ तपाईँहरूले दिन रात नभएर अझै एडवर्ड सँगसँगै हाम्रो नेतृत्वगण सँगसँगै हामीले पक्का नै पहाडलाई त्यो सुनौलो दार्जिलिङ, त्यो ज्ञानको भण्डार दार्जिलिङ, त्यो ट्यालेन्टको एउटा खानी दार्जिलिङ फेरि फर्काएर ल्याउँ। तपाईँहरूलाई सधैँभरि माया अनि प्रेम अनि आज आइदिनु भएकोमा यो दार्जिलिङको यो प्राङ्गणमा, यो महाकाल बाबाको यो प्राङ्गणमा तपाईँहरूलाई सधैँभरि आशिष रहन्। अनि यो युवा जमातले पक्कै नै गोर्खा जातिको दार्जिलिङ पहाडको अनि सम्पूर्ण तराई डुवर्स जहाँ जहाँ छ हाम्रो जातिहरू तपाईँहरूले एउटा डाइरेक्सन दिने, तपाईँहरूले नेतृत्व दिने युवाहरू हुन्छ भनेर यही मेरो विश्वास छ। यति नै भन्दै जय गोर्खा, जय जनता, जय गोर्खा, जय जनता, जय गोर्खाल्यान्ड। धन्यवाद, धन्यवाद।